काठमाडौँ उपत्यकाको जामलाई कम गर्ने र विकासको मोडेललाई आधुनिकतर्फ देखाउने एउटा फ्लाईओभर ग्वार्कोमा धमाधम बनिरहेको छ।
अब यो मोडेलको फ्लाईओभर चाहिँ, फ्लाईओभर भन्दा नि अब यो ओभरपास चाहिँ नेपालकै पहिलो मान्नुपर्छ।
2078 सालको फागुन 12 गतेदेखि ठेक्का लागि निर्माण सुरु भएको यो फ्लाईओभरको थपिएको म्याद यही पुस 8 गते सकिँदैछ।
शास्तिको त कुरै नगर्नु सर, बिहान बेलुकाको जाम र कति हुन्छ कति, यहाँ बिहान जाम हुन्छ, बेलुका जाम हुन्छ होइन, अफिस टाइम हुन्छ।
अहिलेसम्म फ्लाईओभरको भौतिक प्रगति 98% भन्दा बढी सम्पन्न भएको छ। वित्तीय प्रगति भने 45.54% छ।
यो बनिसकेपछि 70% चाहिँ ट्राफिक जुन हुन्छ, ट्राफिक फ्लो न्यूनीकरण हुन्छ, 30% चाहिँ हाम्रो ट्राफिक लाइटबाट कन्ट्रोल हुन्छ। त्यति भइसकेपछि धेरै नै सहज हुन्छ।
यो निर्माण सम्पन्नको लागि सरकारले हालसम्म 7,77,33,515 रुपैयाँ भुक्तानी समेत गरिसकेको छ।
लागत चाहिँ हाम्रो चाहिँ 17 करोड भ्याट सहितको चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट छ।
फ्लाईओभर निर्माणको काम आशिष समानान्तर रेलिगेयर जेबी काठमाडौँले गरिरहेको छ भने यस कम्पनीले 17,06,78,888 रुपैयाँमा फ्लाईओभरको ठेक्का लिएको हो।
जुन जोगी आए पनि कानै चिरेको भन्छन्, जुन सरकार पनि हुने केही पनि सर, पाउने जनताले, दुःख पाउने जनताले नै हो, दुःख पाउने भनेको तपाईँ हामी हो कि।
प्रोजेक्ट म्यानेजर कृष्ण गोपाल श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ।
यो फ्लाइओभरमा गुड्नुपर्ने चाहिँ फागुनबाट थियो, अब ढिला भएर हाम्रो म्याद थप गरेर पनि पुससम्म गुड्नुपर्ने। अब यो चाहिँ अलिकति बर्खाको कारणले गर्दाखेरि अलि ढिला भएर यो चाहिँ हाम्रो चाहिँ फागुनसम्म छुने हाम्रो चाहिँ अनुमान छ, त्यहाँसम्म सकाउने हाम्रो चाहिँ लक्ष्य छ। योभन्दा पहिला अब हाम्रो डिजाइन सम्बन्धी अथवा रिभ्यू सम्बन्धीले गर्दाखेरि पनि अलिअलि ढिला भएको, तर यो पछिल्लो समयलाई चाहिँ बर्खा नै मान्नुपर्छ। यो फ्लाइओभर अब भन्नुपर्दाखेरि यो चाहिँ ग्वार्कोको जामलाई चाहिँ न्यूनीकरण गर्ने, सबै 100% नै हुने होइन कि 70% जति न्यूनीकरण गर्ने भन्ने हिसाबले यो चाहिँ बिचमा पुल बनाएर त्यो पुलसम्म चाहिँ दुईतिरबाट एप्रोच रोडले कनेक्सन गरेर त्यहाँबाट मेन 4 लेनको गाडी चाहिँ कोटेश्वरबाट कलङ्की, कलङ्की टु कोटेश्वरको 4 लेनलाई चाहिँ क्रसिङ गर्ने हिसाबले, अनि मुनिबाट जुन मङ्गल बजारदेखि हाम्रो इमाडोलतिर जानेलाई चाहिँ ट्राफिक लाइटले कन्ट्रोल गरेर बन्ने चाहिँ मोडेलमा बन्ने छ। यो चाहिँ रिसर्च प्रोजेक्ट हो। अब सबै जति पनि कम्पोनेन्टहरू छन् यहाँ, अब क्युआरडिसीबाट चाहिँ रिसर्च प्रोजेक्टको रूपमा चाहिँ यसलाई चाहिँ बनाइराखेको छ। कामदारहरू अब फेज अनुसार हुन्छ। पहिला हाम्रो पाइल गर्ने बेलामा चाहिँ यहाँ कामदार भनेको चाहिँ 200-300सम्म पनि पुगिसकेको थियो। अब अहिले अब पुर्ने बेलामा मेसिनको धेरै काम हुन्छ, यतिखेर चाहिँ धेरै छैन। अहिले यहाँ चाहिँ 40-50 जना कामदारले पनि हाम्रो पर्याप्त हुन्छ। त्यही समय अनुसार अब कामको प्रकृति अनुसार चाहिँ कामदार बढाउने घटाउने भइरहेछ।
मेरो नाम भरतमणि नेउपाने। फाइदा त हामी जनताकै लागि हो, ढिलो चाँडो पाउने जनतालाई नै हो त्यो फाइदा भनेको। बनाउने क्रममा कुनै ठाउँ ढिला सुस्ती भइरहेछ, हुँदैछ, कुनै बेला रेगुलर अलि भइरहेछ काम, कुनै बेला अलि स्लो भइरहेछ। अब के कारणले भइरहेको, अब सामान कोहीले भन्छ सामान नपाएर भन्छ, कोहीले भन्छ ठेकेदार कमीले भन्छ। अब सबै कुरा गर्दाखेरि चाहिँ अब एनी टाइम गाडी यहाँको भिडको भिड हुन्छ होइन, जामले त साह्रै नै शास्ति पाइएको छ। त्यसमाथि नि भन्ने टाइममा काममा निक्लियो, त्यहाँ जान पाइँदैन जामले गर्दाखेरि, त्यो भएर चाहिँ अलिक ढिलो नै हुन्छ सर यहाँको कामले। अब मेन ढिलो हुने कारण भनेको आर्थिक सङ्कट नै हो। अब भन्ने बेला सामान उपलब्ध गराउने पैसा चाहियो, पैसा कहाँबाट उपलब्ध गराउने भन्ने कुरा भयो, त्यो पनि अब सम्भव नहोला भन्ने बेलामा।
निशान राई। राम्रो त राम्रो हो होइन, अब सबै यो रोडमा अब सबैलाई सुविधाको लागि बनाएको एउटा हो होइन। ढिलो गरिरहेछन् होइन, अब विकासको लागि एकदम छिटो गऱ्यो भने लागत कम लाग्न सक्छ होइन। अब यो ढिलो बन्नुमा चाहिँ नेताहरूको अब यताउति भ्रष्टाचार नै होला नि अब होइन।
सरकारको तर्फबाट सरकारी अनुगमन चाहिँ कस्तो पाउनु भएको छ, कस्तो के हुँदैछ?
अनुगमन भन्दाखेरि हाम्रो अब जुन क्लाइन्ट हुन्छ, रोजगारदाता भनेको हाम्रो क्युआरडिसी हो, उहाँहरूको रिप्रेजेन्टेटिभ साइटमै बसेर बिहानदेखि बेलुकासम्म हामीसँगै बसेर निगरानी भइरहेको हुन्छ। त्यसपछि अब हाम्रो चाहिँ अरू पनि सरहरू जस्तै सुई साहबहरू, सिनियर डिभिजनल इन्जिनियरहरू चाहिँ बेला बेलामा यहाँ चाहिँ अनुगमन गर्न आउनुहुन्छ।
मेरो रमेश थापा। यो फ्लाइओभर बनेदेखि हाम्रो व्यवसाय चाहिँ पुरै चौपटै भएछ। पुरै बिहानदेखि बेलुकासँगै जाम हुन्छ, ट्राफिकको पनि नियमित व्यवस्था छैन। पटक पटक हामीले फोन गर्दा पनि ट्राफिक आउँदैन, वाने भन्छ या टुएको जाम हुन्छ। प्राय व्यवसाय पुरै गाह्रो छ। अब यो फ्लाइओभर किन कम ढिला गर्यो भने हामीलाई यसमा चाहिँ थाहा भएन। म जहाँसम्म लाग्छ यो पञ्चवर्ष योजना हो कि जस्तो सरकारको दिने बेला चाहिँ 2 वर्षभित्र 18 महिनामा सिद्ध्याउनु भनेर दियो, तर काम गर्ने बेला चाहिँ पञ्चवर्ष योजना हुँदै गएको छ। मूल्य वृद्धिको रेट राख्दै काम गरेको छ कि जस्तो छ ठेकेदारले। पटक पटक काम यो लेट लेट गर्दै गएको छ। जब अनि आर्थिक मसन्दा आउँछ, पुस मसन्दा आउँछ, त्यो बेला चाहिँ काम गरे जस्तो गर्छ, त्यसपछि फेरि ठ्याप्प भएर बन्द भएर बस्छ।
यो नेपाल सरकारले किन ढिलो गर्छ यस्ता काममा सर?
अब नेपाल सरकारले अब कोही अब आर्थिक समस्या नै होला, नेपाल सरकारले भुक्तान नदिएर ठेकेदारले लेट पनि गर्छन्। अब ठेकेदार फेरि भुक्तान पाएपछि फेरि ठेकेदार पनि केही महिना सुस्छन्, त्यही कारणले लेट भयो होला। म्यान पावर त यिनीहरूको ठेकेदारको त गतिलै छ, राम्रै छ, काम त चाँडै गरे, भत्काउन चाहिँ 6 महिनाभित्र भत्काए, बनाउन मात्रै किन ढिला गरे हो? खन्न त त्यो चाइनिजले बनाएको प्रोजेक्ट त तपाईँको झन्डै 6-7 मिटरको माटो त लम लम झिकेर लैजानु त भ्यायो त ठेकेदारले। अब फेरि त्यही पुर्नलाई चाहिँ फेरि अर्को 3 वर्ष किन लाग्यो? चाइनिजले बनाइदिएको रोड अहिले दायाँ बायाँ त्यसको ओभरलोडले अहिले जुन ट्र्याकको दायाँ बायाँ जाने वान वे रोड छ त्यो राइट बिचमा क्र्याक भएर गइसकेको छ। त्यसको जिम्मा कुन चाहिँले लिने हो? नेपाल सरकार लिने हो कि यो ठेकेदार लिने हो?
यो कामले गर्दाखेरि धेरै समयदेखि सडक जाम छ, जनताहरूलाई पनि सास्ती छ। अब यो छिटै सक्ने हतारो कतिको छ सरहरूमा?
हतारो एकदम छ हामीलाई, पहिल्यैदेखि नै हतारो पनि भएको हो। तर काम गर्दा गर्दै भनौँ न, अब जस्तै यो बर्खा भयो, यो डिजाइनको फेजमा चाहिँ डिजाइन रिभ्यू गर्दाखेरिको कारणले गर्दाखेरि अलिक ढिला भएको, हामीलाई हतारो एकदम। हामी पनि यसको युजर नै हौँ, अल्टिमेटली हामी यसको युजर हामी पनि हौँ एउटा, त्यही भएर हामीलाई हतारो छ र छिट्टै सकेर चाहिँ सबैजनाले चाहिँ यसमा चाहिँ यसको उपयोग गरेर चाहिँ दुःख कम पाओस् भन्ने हामीलाई चाहिँ चाहना एकदम भित्र मनैदेखि भइरहेछ।
लगभग कहिलेसम्म ठ्याक्क बनिसक्छ भन्ने कुरा भन्न सकिन्छ सर?
अब ठ्याक्कै भन्दाखेरि अब पछिल्लो पटक 2 दिनको पानीले गर्दाखेरि, पहिलाको जुन बर्खाले मात्र गर्दाखेरि चाहिँ हामीलाई बर्खाकोमा मात्रै बन्द भएको, पछिल्लो पटक 2 दिनको पानीले गर्दाखेरि जुन क्रसरहरू सबै बगाए, त्यसले गर्दा मेटेरियल पनि अलिकति आउनलाई हामीलाई अहिले समस्या भइरहेको कारणले गर्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो लक्ष्य चाहिँ अब फागुनसम्म सघाउने लक्ष्य छ। अब मेटेरियलको चाहिँ आपूर्ति अझै सहज भयो भनेदेखि चाहिँ त्योभन्दा अगाडि नै सघाउने कि भन्ने हाम्रो चाहिँ लक्ष्य।
बनिसके पछाडि के कस्ता फाइदाहरू हुन्छन् अलिकति बुझाइदिनु।
अब यो पुल अथवा यो ओभरपास बन्नुको मुख्य उद्देश्य भनेकै जाम न्यूनीकरण हो, ग्वार्को फ्लाइओभर, ग्वार्को चोकको।
नबिना कटेल।
हजुरको यहाँ फ्लाइओभर बन्दैछ, कस्तो के छ?
रेजिना बास्तोला।
ठिक छ। यहाँ धेरै जाम हुने भएकोले गर्दा अलिक जाम कम होस् भनेर फ्लाइओभर बन्दैछ, त्यही भएर ठिकै लागिरहेछ। धेरै वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो, ढिलो भएको जस्तो लागिरहेछ।
जाम छ, सबै जनताहरूले झन् दुःख पाएका छन्, जनतालाई सुख दिन भनेर बनाएको फ्लाइओभर यो किन ढिलो बन्यो जस्तो लाग्छ तपाईँको विचारमा?
यो ढिलो खै काम गर्ने मान्छेले पनि हुनसक्छ, तर सरकारले अलि ढिलो गरेर होला, सरकार होला।
सरकारी काम भएर होला अलि ढिलो बनेको।
यही कामलाई निरन्तरता दिएर अब यहाँ जाम पर्छ, अलि जनतालाई सुविधा होस् भनेर यही कामलाई सुविधा धेरै निरन्तरता दियो भने हुनसक्छ।
मेरो विजय तिमिल्सिना। यो बनेको त राम्रो हो, धेरै राम्रो हो।
जाममा धेरै दुःख पाउनु भयो होला।
धेरै दुःख छ नि। अब हेर्नु न, अब यहाँ अहिले गयो भने अगाडि आधी घन्टा बसिदिनुपर्छ, कहिले कहिले खुल्दै खुल्दैन, दुईचोटि खोलिदिन्छ, उताको बाटो यताको खोल्दै खोल्दैन।
अब यो जाम न्यूनीकरण गर्नकै लागि बनेको हो सर, तर यो ढिला बनाउँदो भएर जनताले अझ धेरै सास्ती पाइरहेका छन्। बनेपछि त पक्कै सुख पाउँछन् जनताले, यो ढिलो किन बन्यो होला तपाईँको विचारमा?
त्यही त हो नि, अब सरकारै त्यस्तै छ। अब खोइ राम्रो मान्छेहरूलाई लर सबैले थुन्ने हो, राम्रो मान्छेहरू लर थुनिएपछि त अब कसले गर्छ यो? अब छिटो बन्नको लागि अब हाम्रो पनि पीडा बुझिदिनु पर्यो होइन। धुलो छ, बाटो जाम छ, अब काममा जानुपर्ने हुन्छ, कहिले कहिले कता मान्छे बिरामी लिएर जानुपर्ने हुन्छ, अब यस्तो बाटोको कारणले लान सकिँदैन होइन।
तर यो भन्दै गर्दाखेरि हाम्रो जुन अहिले जस्तै कोटेश्वरमा हाम्रो बाइपास बनाइदियो, त्यहाँबाट चाहिँ अलिकति सजिलो भयो। अब आएर ग्वार्कोमा अहिले जाम हुँदैछ। अब यो बनिसकेपछि पनि रिङ रोडको यस्तै चोक चोकमा यस्तै खालको ओभरपास अथवा फ्लाइओभर अन्डरग्राउन्ड जुन बने पनि त्यस्तो नबनिकन ग्वार्को चोकलाई मात्रै हामीले चाहिँ अहिले लक्ष्य लिएर हुँदैन। ग्वार्को चोकको लागि चाहिँ अवश्य पनि यो 70% चाहिँ ट्राफिक चाहिँ न्यूनीकरण हुन्छ। अब हामी एकदम अन्तिम चरणमा आइपुगिसकेका छौँ। जति झकझक्याउनु पर्ने पहिला, अब योभन्दा सबै पहिलाको कुरा भयो हजुरको, जस्तै अब यो बिजुलीको हाई टेन्सन मुनिको सार्नुपर्ने, अब डिजाइन गर्दाखेरि अब हामीले चाहिँ बाहिरबाट फुल केसिङको केसिङहरू ल्याउनु पर्ने, गर्डर लन्चिङ गर्दाखेरि ठुला ठुला क्रेनहरू ल्याएर चाहिँ यहाँ बाटोमै राख्दाखेरि हामीले चाहिँ सिडिओ कार्यालयसम्म निर्णय गराएर 7 दिनसम्म हामीले राति चाहिँ बाटो बन्द गरेर लन्चिङ गर्ने त्यो सम्पूर्ण कार्यहरू चाहिँ हाम्रो सकिसक्यो। अहिले हाम्रो भनेको मेटेरियलको अलिकति अभाव भएको छ, यो 2-4 दिन हामीले महसुस गरेको त्यति मात्रै हो। अहिले त्यस्तो खालको अप्ठ्यारो हामीलाई केही छैन, किनकि हाम्रो चाहिँ 85% चाहिँ काम चाहिँ सकि नै सकेको छ, पुलको 100% सकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। त्यही भएर अहिले त्यस्तो अप्ठ्यारो केही छैन।
ढिलो गर्नुको कारण बर्खाको कारण मात्रै हो कि के जस्तो लाग्छ तपाईँलाई?
सर बर्खाले मात्र पनि कामलाई त्यति असर त नगर्ला, त्यति ठुलो बर्खा पनि होइन, आखिरी कामले त त्यति धेरै रोक्दैन काम गर्नलाई त होइन। 2-4 दिन भन्ने बेला बर्खा नै लागेर काम पुलै रोक्नुपर्ने त काम हुँदैन त्यहाँ। अब ढिला सुस्ती अनेक होला, कहिले कर्मचारी भएन भन्छ होला, कहिले के भन्छ होला।
महासागरभित्र पुल बनेका छन्, अनेक अनेक दुनियाँ विश्वको कति विकासहरू हामी देख्दैछौँ। हाम्रो यहाँनिर पानी पर्दाखेरि काम रोकियो 6 महिना वर्ष दिन भन्ने कुरो आउँछ सर, यो लजास्पद हो कि के हो यो?
यो त एकदमै लजास्पद सर। यसमा त यो बर्खा टाइमले पुल बनाउन रोको या काम गर्न रोको भने चाहिँ यो चाहिँ लजास्पद र हास्यास्पद पर्ने कुरा हो सर। यो चाहिँ
यसमा नेपाल सरकारकै कमजोरी।
कमजोरी नेपाल सरकारकै हो सर। यिनीहरूमा चाहिँ छिटो चाँडो कति हुन्छ बन्ने ठाउँमा चाहिँ, नबन्ने ठाउँमा त बनेन नै बनेन, बन्ने ठाउँमा त टाइममा सकाइदिन पऱ्यो, बजेट नभए बजेट उपलब्ध गराइदिनु पऱ्यो उहाँहरूले चाहिँ।
अब यी छिटो बन्नका लागि नेपाल सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ सर?
अब यस्तो छ सर, कर्मचारी नपुगेको ठाउँमा कर्मचारी थपिदिनु पऱ्यो, बजेट नभए बजेट उपलब्ध गराइदिनु पऱ्यो र काम गर्नेलाई पनि ताकेता दिनु पऱ्यो कि छिटो चाहिँ टाइममा सकाइदिनु पऱ्यो भन्नु पऱ्यो कि।
यो त माटो पुरेर बनाएर दायाँ सिमेन्टी ब्लक लगाएर बनाएको रोड हो, यसको परिणाम त आउनै बाँकी छ।
यहाँको यो जामले गर्दा यहाँको यो शास्ति दुःख यो व्यापारीहरूलाई धेरै ठुलो माल परेको छ सर,
धेरै धेरै राम्रो छ। हामी त यहाँ व्यवसाय गर्नु एउटा मोटरसाइकल पनि हामी पार्किङ गर्नु पाउँदैनौँ यहाँ, त्यस्तो छ।
यस्तो अवस्था छ।
उल्टो बरु ट्राफिक जाम हामीले खुलाउनु पर्छ यहाँ।
नेपाल सरकार केमा व्यस्त छ सर?
अब नेपाल सरकार अब आफ्नै पार्टी जोगाउनै व्यस्त छ नि, अरू केमा व्यस्त हुन्छ, कसरी हुन्छ, आफ्नो सरकार टिकाउन व्यस्त छैन। कार्य गर्दा त्यो बालेन शाह जस्तै अहिलेका नेताहरू पनि छन्। नेताहरूलाई माथिबाट नेताहरूले सरकारहरूले दबाब दिनु भएन, उनीहरूलाई छोडिदिनु पऱ्यो। उनीहरू जब जनताको प्रतिनिधि भएर आइसकेपछि उनीहरू पार्टीको अन्डरमा बस्नु भएन, तिमीहरू आफ्नो हिसाबले काम गर भने उनीहरूलाई आदेश दिनु पऱ्यो क्या। उनीहरूले काम गर्दाखेरि माथि केन्द्रीयबाट आउने पार्टीको कार्यालयबाट आएर उनीहरूलाई दबाब दिएर उनीहरूले काम गर्न पाएको।
यदि यो यस्ता कार्यहरू बालेन शाहज्यूको माताहातमा थिए भनेदेखि तपाईँलाई के लाग्छ, छिटो हुन्थ्यो कि ढिलाइ सुस्ती हुन्थ्यो कि यस्तै हुन्थ्यो कि के जस्तो लाग्छ तपाईँलाई?
बालेनजी जस्तो मात्रै होइन, मैले भने नि स्थानीय सरकारका व्यक्ति पनि काम गर्ने तगडा छन्, जुनसुकै पार्टीको भए पनि। तर किनभने उनीहरूलाई पार्टीको दबाब आयो, सरकारको दबाब आउने, यो मेरो मान्छे तेरो मान्छे भने उनीहरूले राम्रोसँग काम गर्नु पाएको छैन।
बालेनलाई दबाब छैन, स्वतन्त्र।
ऊ स्वतन्त्र छ, ऊ आफ्नो निष्पक्ष निर्धक्क भएर काम गर्नु पाएको छ। यहाँ चाहिँ उनीहरूले केही काम गर्छ भने दबाब आउँछ, यो मेरो फलानु मान्छे, यो ढिस्कानु मान्छे भनेर त्यो रोकिया भएर काम गर्नु पाएको छैन। काम त गर्न खोजेको छन् स्थानीय सरकारले पनि, गर्न नखोजे होइन, गरिरहेछन्, गरेर देखाए पनि छौँ हामीले, सरसफाइ पनि भएकै छ, यहाँका मेयर साहबले पनि गरेकै छन्, यहाँका ऊ स्थानीय सरकारका वडा अध्यक्षहरू पनि आएर भिड गरिरहेको देखाएको छौँ। पटक पटक 15 दिनमा मान्छे आएर हेरेर देखा हामीले चाहिँ देखाएको छौँ।
सर दुःख शास्ति धेरै भयो, सुखको लागि अब बनाएको चिज, अब यो छिटो बनाउनको लागि के सुझाव दिन चाहनुहुन्छ नेपाल सरकारलाई?
अब यो छिटो बनाउँदा जति सक्दो सरकारले यो ठेकेदारलाई प्रेसर गरेर कसरी हुन्छ चाँडोभन्दा चाँडो कम्प्लिट गरेर सिद्धाएर जनतालाई सुविधा दिएर बाटो सञ्चालन गर्नु पर्यो।